हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्टका जनहरूमा सबैलाई जय मसीह, परमेश्वरलाई धन्यवाद होस् है। अनि म बाइबल जब जब अध्ययन गर्छु मलाई केही वचनहरू ल्याउन मन लाग्छ। अनि हामी सबैलाई म व्यक्त गर्न मन लाग्छ। म सिक्दै क्रममा छु, सिकिरहेको छु है। अनि मलाई यो वचन पढ्दा पढ्दा एकदम गहिराईको भास भयो, मनमा धेरै उत्सुक भयो। मानिसले येशूलाई नि, जब येशू ख्रीष्टलाई मानिसले केही सोचेकै छैन, मानिसले एकदम ख्याल ठट्टा ख्याल ठट्टा ख्याल ठट्टा ख्याल ठट्टा मात्रै गरिरहेका छन् मानिसले। म कति सुन्छु जो येशूको विरोध गर्नुहुन्छ, केही न जस्तो केही न जस्तो उहाँहरू भन्नुहुन्छ। अनि मलाई दुःख लाग्छ यी कुराहरू सुन्दाखेरि, दुःख लाग्छ। अनि आउनुहोस्, हामी येशू को हुनुहुन्छ भन्ने कुराहरू आज हामी सिक्नेछौँ, आज हामी जान्नेछौँ, बुझ्नेछौँ। यदि यो भिडियो राम्रोसँग हेर्नुभयो भने सम्पूर्ण जति पनि यो भिडियो हेर्नुहुन्छ एकदम ध्यान दिएर सुन्नुहोला। मानिसलाई चाहिने इम्पोर्टेन्ट यो वचन, यो जीवित वचन। यहाँ मत्तीको 9 है, अनि एउटा पक्षघातीलाई निको पार्नु भएको छ येशूले। मत्ती 9 म चाहिँ यहाँनिर 1देखि पढ्नेछु। त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए। पाप क्षमा भए भन्नुभएको छ। अनि तिनमा शास्त्रीहरू मध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्, यिनी परमेश्वरको निन्दा गर्दैछन्, किनभने पाप क्षमा गर्नलाई चाहिँ परमेश्वरलाई मात्र अधिकार भनेर चाहिँ यहुदीहरूले जान्दथे, तर परमेश्वर स्वयं स्वर्गबाट ओर्ली आउनु भएको भन्ने उनीहरूले चाहिँ पत्याएनन्, जस्तो अहिले मानिसहरू पत्याइरहेका छैनन्। 4 येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सजिलो छ, तिम्रो पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। येशूले नै यहाँ पाप क्षमा गर्ने अधिकार येशूलाई मात्र छ पृथ्वीमा, स्वर्ग पृथ्वी, पृथ्वीमाथि स्वर्ग मुनि एउटै मात्र नाम येशू ख्रीष्टको, जो मानिसको पापलाई चाहिँ क्षमा गर्नलाई। यो होइन, मेरो येशू ख्रीष्ट चाहिँ पापीहरूलाई मार्न आएको होइन, पापीलाई बचाउन आउनु भएको हो। धेरै ग्रन्थमा हामी भेट्दछौँ पापीलाई नाश गर्ने, पापीलाई मार, तर येशू, मेरो येशू त्यो होइन। मेरो येशू पापीहरूको लागि जीवन दिन आउनु भएको हो। अनि यहाँनिर फेरि म 9:11 देखि, तब फरिसीहरूले त्यो देखे, तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? त्यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। भन्न खोजेको नि, येशूले तिमीहरू धर्मी कपटीहरू, धर्मी देखाउने, धर्मी त येशू ख्रीष्टलाई बाहेक चाहिँ, येशू ख्रीष्टलाई चाहिँ येशूको जब रगतले मानिस चाहिँ विश्वासले धोइँदैन, धर्मी हुनै सकिँदैन, धार्मिकतालाई बोक्न सकिँदैन। अनि 13मा, तर गएर यसको अर्थ के हो तिमीहरू सिक। कुनको अर्थ? निरोगीहरूलाई वैद्यको आवश्यक हुँदैन, तर रोगीहरूलाई हुन्छ। यसको अर्थ गएर सिक। म बलिदान होइन, सुन्नुहोस् है, बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। पापीहरूलाई बोलाउन आएँ। येशू ख्रीष्ट यो जगतमा पापीहरूको लागि आउनुभएको हो। पापको क्षमा येशूमा मात्र छ। आज यो कुरा नि हामीले जान्न आवश्यक छ। बाइबलले चाहिँ यो कुरा चाहिँ भनिसक्यो, येशूले भनिसक्यो, येशूले भन्नु भइसक्यो। मानिसले येशू को हो, येशूको के, हरेक कुरा भनिरहेका छन्। म उनीहरूको विचारलाई सुन्दछु, उनीहरूको चाहिँ तथ्यलाई सुन्दछु, तर मानिस कपटी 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 भएका छन्, कपटी भएका छन्, कपटी भएका छन्। येशू पापीहरूका लागि आउनुभएको हो। येशू भन्नुहुन्छ, म बलिदान होइन, म मानिसको मृत्यु होइन, म दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बचाउन आए, पापीहरूलाई बचाउन आए, पापीहरूलाई बचाउन आए। हामीले बुझ्नुपर्ने हुन्छ येशू को हुनुहुन्छ। के निको पार्न सजिलो छ? के मानिसको पापलाई यहाँ भन्नुहुन्छ, छोरा साहस गर, तिम्रो पाप क्षमा भए। कति ठुलो हो यो कुरा। कसले चाहिँ क्षमा गर्न सक्छ मानिसको पापलाई? आज कसले चाहिँ मानिसको पापलाई क्षमा गर्न सक्छ? आज कसले सक्छ? त्यही एउटा महान परमेश्वरले मात्र सक्नुहुन्छ। येशू नै परमेश्वर हुनुहुन्छ। यो कुरा बुझ्न पर्ने हुन्छ। येशू नै सृष्टिकर्ता हुनुहुन्छ। अहिले म आउँछु, त्यहाँनिर आउँछु। येशू नै सृष्टिकर्ता हुनुहुन्छ। आज हामीले यो जान्न आवश्यक छ। हामी लुकाको पुस्तकमा जाउँ, लुकाको पुस्तकमा जाउँ। लुका 23को 39 र 43मा हामी हेरौँ। 39 देखि 43मा, क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। अपमान गर्दैछ यहाँ दुईटा चोरलाई चाहिँ साइड साइडमा झुन्डाएर येशू ख्रीष्ट बिचमा हुनुहुन्थ्यो, येशू ख्रीष्ट बिचमा हुनुहुन्थ्यो। अनि आज मानिसले अपमान गर्दैछन् येशूको। जान्दछु को अभिषेक जोशी के भन्दै हुनुहुन्थ्यो भने नि, येशूलाई नि, येशू मैले सुन्दै थिएँ, येशूलाई नि त्यो चोरहरू भन्दा पहिला येशू मर्यो, त्यो कुरा भन्दै हुनुहुन्थ्यो। अनि कतिले त भन्छन्, यस्तो अपमान भन्छन् येशूलाई, येशू किन मर्नु भयो त? त्यसो भए परमेश्वर भयो त, किन मारे त अरूले? अहिले म आउँछु, म त्यो विषयमा। येशूलाई किन मारे त त्यसो भए? तर पापीहरूको लागि बलि हुन आउनुभएको हो, पाप उठाउन आउनुभएको हो, त्यसो भए त येशूलाई चाहिँ किन मारियो त? त्यसो भए त बचाउन सक्नु पर्थ्यो, बाइबलले भन्छ एकदम एक इसारा गरे भयो नि त्यहाँनिर यति स्वर्गदूत थियो, त्यो भन्दा नि अहिले म चाहिँ मारेको हो कि के हो भन्ने कुरा अहिले म आउँदछु। अनि अभिषेक जोशीले त्यो भन्दै थिए, चाहिँ त्यो चोरहरू भन्दा नि के भयो अघि मरे भनेर भन्दै हुनुहुन्थ्यो। यति चाहिँ पिटाइ र चुटाइने यदि मानिस नि 39 कोरा होइन कि मानिस नि 10 कोरा मात्र खाओस्, त्यो कोरा कस्तो थियो, त्यो चुटाइ र काँडाको मुकुट यति रगत बगेको थियो नि त्यो मानिस नि त्यत्रो चाहिँ अरूले त्यत्रो नि बाइबलले भन्दछ येशू ख्रीष्ट त्यो होइन, अर्कै शरीर थियो परमेश्वरले बनाउनु भयो, त्यसैले सामर्थ्य बोकेर बस्नु भएको थियो। जो पाए त्यसले सक्दैन त्यो, जो पाए त्यसले सक्दैन त्यो, किनभने उहाँमा एउटा छुट्टै किसिमका चाहिँ बाइबलले भन्दछ उहाँलाई छुट्टै शरीर दिएको, मानिसको शरीर थिएन, यो स्वर्गबाट ओर्ली आएको शरीर थियो उहाँ। मानिसको जुन यो माटोले बनेका शरीर थिएन कि उहाँलाई चाहिँ छुट्टै डिजाइनले बनाएको थियो। हामीले यो कुरा याद गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। मानिसको थिएन भन्नाले त्यसो भए त मानिसको पाप उठाउन मानिस भएर किन मानिसको पुत्र बन्यो? होइन, बाइबल भन्छ अर्कै किसिमको उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। सबै कुरा मानिसको सोच, बाइबलले भन्छ तिमीहरूको सोच जस्तो मेरो सोच होइन, तिमीहरूको विचार जस्तो मेरो विचार होइन। मानिसको विचार र परमेश्वरको विचारलाई हामीले दाँच्न मिल्दैन। अनि यहाँनिर 41मा हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेको छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झाउनुहोस्। जुन अर्कोले चाहिँ के भन्दै थियो, दाहिनेपट्टिकोले के भन्दै थियो भने नि, दाहिनेपट्टिकोले चाहिँ उसले पश्चाताप गर्दै थियो, उसले अपमान गरेन। उसले भन्दैछ, उसले यहाँ पश्चाताप गर्दैछ, ओ हामीले गरेको फल हामीले भेट्यौँ, मैले पाप गरे पश्चाताप। उसले येशूलाई ग्रहण पनि गरिसक्यो, यहीँको यहीँ ठाउँको ठाउँमै ग्रहण गरिसक्यो। अनि यहाँनिर भन्दै हुनुहुन्छ यहाँनिर, अनि तब 43मा आएर येशूले भन्नुहुन्छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। को हो येशू? को हुनुहुन्छ? के आज मान्छेले मजाकमा सोचिरहेका छन्? मजाकमा येशूलाई मार्यो, मर्यो, मार्यो अरूले। होइन, येशू आफ्नो प्राण दिन आउनुभएको। म अहिले आउनेछु, मर्नु मात्र भएन, अहिले म आउनेछु, बाँच जीवित भएर पनि उठ्नु भएको हो। अनि म के कुनै उहाँ के लुइटेल हुनुहुन्छ, उहाँले पनि धेरै धेरै येशूको विरोध गरिरहनुहुन्छ। येशू यो टाइममा नि, पहिला जुन सुरु टाइममा आउनुभयो नि, अघि के भन्नुभयो, म बलिदान होइन दया चाहन्छु भन्नुभएको छ नि। अब आउँदा नि दया होइन, अब आउँदा दया होइन। अहिले म बाइबलबाट त्यहाँनिर प्रुफ गर्छु कुन कुन तरिकामा आउनुहुन्छ उहाँ। म आउँछु। अनि को हुनुहुन्छ त? स्वर्ग लाने अधिकार कोसँग? येशूमा छ। स्वर्गको अधिकार येशूमा छ। सम्पूर्ण आकाश र के अरे पृथ्वी र स्वर्गको हरेक चाहिँ अधिकार मलाई दिएको छ, येशूले भन्नुभएको छ। येशूलाई शान्तिनो नसोचौँ, उहाँको क्रोधदेखि डराउनु पर्ने हुन्छ, उहाँको क्रोधदेखि डराउनु पर्ने हुन्छ। अनि यूहन्नाको पुस्तकमा आउँ हामी, यूहन्ना 10मा, सुसमाचार यूहन्नाको 10मा चाहिँ मानिसले भन्दछ येशूलाई मारेको होइन, येशू आफ्नो प्राण दिनुभएको आफैले। यहाँ 10:16 मेरा अरू भेडा छन् जो यस गोठका होइनन्। यो पोइन्टलाई हामीले सम्झ्यौँ भने नि यहाँनिर चाहिँ मानिसले भन्छ येशू चाहिँ इजरायलको होइन। येशूले यहाँनिर भन्दै हुनुहुन्छ अब अरू जातिको लागि, नेपालको लागि, इन्डियाको लागि, हैन, चाइना, हरेक देशको लागि यहाँ त्यही भन्नुहुन्छ, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन्। कुन एउटै बगाल? हामी सम्पूर्ण एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। को एउटै गोठालो येशू हुनेछ। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनभने म गोठालो हुँ, मेरा भेडाले मेरो स्वर सुन्छ। अनि यहाँनिर के भनेको छ? किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले, सुन्नुहोस् है यहाँनिर, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्दछु। येशूले नि आफ्नो प्राण अर्पण गरेको। को छ परमेश्वरलाई? को छ? को छ परमेश्वरलाई चाहिँ प्राण लिने? कोही छैन। परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ उहाँको नि एकतर्फ नि यति स्वर्गदूतहरू हुनुहुन्थ्यो नि, एक इसारा गरेको भए सम्पूर्णलाई ध्वस्त गरिदिनुहुन्थ्यो, तर होइन, येशू ख्रीष्ट त्यही कामले आउनुभएको, मानिसको पाप उठाउने आउनुभएको। अनि 18ले भन्दछ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले मेरो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। यहाँनिर नि आफैले प्राण दिँदैछु, आफैले फिर्ता लिँदैछु म, किनकि म हुँ, म हुँ, म हुँ सर्वशक्ति महान, म हुँ, म भन्दा कोही छैन, म भन्दा कोही पनि उच्चमा छैन। को हुनुहुन्छ भन्नुहुन्छ, पाप क्षमा गर्छु भन्नुहुन्छ, म तँलाई स्वर्ग आजै त मसँग स्वर्गमा जान्छस् भन्नुभएको छ। मेरो प्राण कसैले लिन सक्दैन, म मेरो आफ्नो चाहिँ प्राण दिनेछु, म आफ्नो प्राण लिनेछु। कसले भन्न सक्छ यो? कोसँग छ त्यो पावर? कोसँग छ त्यो अधिकार? कोहीसँग छैन। अहिलेसम्म इतिहास, हिस्टोरी इतिहासमा जति मरे मरेर गए, कोही पनि वापस आएका छैनन्, कोही पनि वापस आएका छैनन्। जति मरे मरेर गए, तर एउटै मात्र येशू ख्रीष्ट छ। इतिहास हिस्टोरी जेमा भए पनि येशू मात्र हुनुहुन्छ। जीवित भएर उठेको भन्ने चाहिँ येशू मात्रै हुनुहुन्छ, अरू कुनै हिस्टोरीमा पाउने छैन। आए होला, मरे, सक्यो, तर येशू कहिले पनि चाहिँ सक्नु भएन। उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ। अनि फेरि याद गरौँ, येशूले आफ्नो प्राण आफै दिनुभएको, आफै लिनुभएको, कसैले मार्ने अधिकार छैन परमेश्वरलाई। अनि प्रकाशको पुस्तकमा आउनेछौँ हामी। प्रकाशको यहाँनिर म पढ्नेछु, प्रकाशको 1:14 पढ्नेछु। उहाँका 1:14 उहाँका शिर र केश उन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा राखेर टल्काएको काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिदो पानीको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिराखेको थिए र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो। उहाँको मुख चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भए। किन मरेतुल्य भए थाहा छ? यूहन्ना नि येशू ख्रीष्टको चाहिँ छातीमा चाहिँ सदाबार छातीमा राख येशू ख्रीष्टले धेरै प्रेम गर्ने चेलाहरू मध्येमा को यूहन्ना पर्दथे। तर यहाँ यूहन्ना भन्दछन्, जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भए। येशू ख्रीष्टलाई जब देखे नि, कुन बेला यो चाहिँ येशू ख्रीष्ट मरेर जीवित भएको चाहिँ प्रकाशमा देखे नि, मरेतुल्य। किन मरेतुल्य भयो थाहा छ? त्यो येशू हुनुहुन्थेन। तेजस्वी, आगो आँखाबाट नि आगो दुई धारे तरबाल, त्यो काट्ने फाट्ने छाट्ने। अब आउँदा येशू ख्रीष्ट नि त्यो प्रेम बोकेर आउनुहुन्न, क्रोधदेखि डराउनु पर्ने हुन्छ हामी। येशू ख्रीष्टको क्रोधदेखि, येशूको निन्दा गर्नेहरू, येशूको विरुद्धमा बोल्नेहरू, याद गर्नुहोस्, याद गर्नुहोस्। आज हामीले याद गर्नुपर्ने हुन्छ। अनि यहाँनिर के भन्नुभएको छ? उहाँका पाउमा परे, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य। के हो? आदि पहिला र पछि म हुँ। आदि के हो? पहिला। अन्त्य के हो? त्यो दिन, न्यायको दिन, जो नरक कुण्डको त्यो दिन। अनि र जीवित चाहिँ म नै हुँ। के भन्नुभयो छ? नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। कोही छैन जीवित, मरेर कोही पनि जीवित भएन, म भए। हेर म भए, म हुँ, सर्वशक्तिमान म नै हुँ जीवित। अघि के भन्नुभयो थियो येशूले? येशूले के भन्नुभएको थियो अघि? मेरो प्राण, यूहन्नाको पुस्तकमा के भन्नुभयो? मेरो प्राण म आफै दिन्छु, म आफै लिन्छु, म आफै अर्पण गर्छु र म आफै फेरि पनि जीवित हुन्छु। अनि यहाँनिर के भन्नुभएको थियो? म मरेको थिएँ, हेर म सदा सर्वदाको निमित्त जीवित छु। सदा सर्वदाको लागि, एक दिनको लागि होइन, दुई दिनको लागि होइन, अनन्त अनन्तको लागि जीवित छु। अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। के भन्दै हुनुहुन्छ येशूले? मृत्यु र पातालका साँचाहरू मसित छन्। कुन पातालका? नरक कुण्डको, त्यो मृत्युको त्यो अधिकार मसँग छ। कसलाई स्वर्ग लाने, कसलाई नर्क लाने, को मेरो पक्षमा छ, को मेरो विपक्षमा छ, को मेरो विरोध गर्छ, त्यो अधिकार मलाई छ, त्यो अधिकार मलाई छ। यहाँनिर के भन्दै हुनुहुन्छ? पातालका साँचाहरू। कुन साँचाहरू भन्दै हुनुहुन्छ? पातालका, त्यो नरकुण्डको साँचाहरू, त्यो मृत्युको साँचाहरू। आज याद गर्नुपर्ने हुन्छ कि कतै हामी येशू ख्रीष्टको विरुद्धमा त बोलिरहेका छैनौँ। येशू ख्रीष्ट को हुनुहुन्छ भनेर के हामीले अलिकति सेन्सले सोच्यौँ? तर हामीलाई त के परवाह छैन। बोल्दैछौँ, बोल्दैछौँ, बोल्दैछौँ। अहिलेसम्म हिस्टोरी चेक गर्नुहोस्, अहिलेसम्म इतिहास चेक गर्नु, कोही पनि बाँचेनन्, सबै मरेरै गए। कसैले पनि भनेन म तँलाई स्वर्ग लान्छु, कोही पनि आएनन् ती कुराहरू गर्नलाई। कोही पनि आएन म पापीहरूको लागि ज्यान, आफ्नो प्राण अर्पण गर्न। म स्वर्गबाट ओर्लेर आएको जिउँदो रोटी म हुँ, येशू भन्नुहुन्छ। तर कसैलाई मतलबै छैन यो कुरा। त्यसैले दोस्रो कोरिन्थीको 4:4 भन्छ नि, यो संसारको अन्धकारको शक्तिले नि मान्छेको समझलाई, त्यो मैले भिडियो बनाएको थिएँ, त्यो समझ नि बन्द पार्दैछ, बन्द पार्दैछ, केही छैन, ब्ल्याङ्क। आँखा देख्छन् तर यिनीहरू अन्धा हुन्, कान सुन्छन् तर बहिरा हुन्, बाइबलले भन्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद। आज आत्मिक आँखा खोल्नेछ येशूको नाममा सबैको जीवनमा।
उद्धारकर्तालाई चिनौँ, पाप क्षमा गर्ने येशूलाई चिनौँ। हुन्छ, जय मसीह।